काठमाडौँ यो सहर कहिले रोकिँदैन। मान्छेहरू दौडिरहेका हुन्छन् आफ्नो आफ्नो जिम्मेवारी बोकेर। र त्यही भिडभाडमा म पनि एउटा अपरिचित अनुहार बोकेर आएको थिएँ। भर्खरै पढाइसकेर सरकारी अफिसमा एउटा करार कम्प्युटर अपरेटरको जागिर पाएको थिएँ। जीवन एकदमै सिधा र सानो थियो। बिहान अफिस, दिनभरि डेटा इन्ट्री, साँझ एउटा सानो डेरामा फर्कने। यही रुटिनमा दिनहरू बित्दै थिए। कुनै सपना थिएन, बस जिम्मेवारी मात्रै थियो। तर त्यही रुटिन जिन्दगीमा उनी आइन्, शान्त, सरल, तर मनमा गहिरो असर छोड्ने गरी। पहिलो दिन खासै ध्यान गएको थिएन, तर एक दिन क्यान्टिनमा सिट नपाएर हामी एउटै टेबलमा पर्यौँ।
नयाँ हुनुहुन्छ?
उनले मुस्कुराउँदै सोधिन्। त्यो मुस्कान आज पनि मेरो मनमा अमिट छाप बनेर बसेको छ।
हजुर, 15 दिन जति भयो।
मैले भने।
म ओजस्वी।
उनले हात अगाडि बढाइन्। त्यो दिन केवल हामी चिनिएका थियौँ, तर मलाई कहाँ थाहा थियो र यही चिनजान मेरो जीवनको सबैभन्दा गहिरो सम्झना बन्छ भनेर। त्यसपछि लन्च टाइम हाम्रो प्रतीक्षा बन्न थाल्यो। साँझपख अफिस सकिएपछि पनि हामी सँगै चिया खान निस्किन्थ्यौँ। बिस्तारै हाम्रा कुराहरू बढ्न थाले। काठमाडौँको सडकमा हामी दुई यात्री बनेर सँगै सँगै हिँड्न थाल्यौँ। जीवन हलुका लाग्थ्यो। एक आपसमा म्यासेजहरू बढ्दै गए। खाना खायौ? घर पुगेपछि म्यासेज गर ल। यी शब्दहरू साना थिए, तर शब्दभित्र अनुभूति गहिरो हुन्थ्यो। एक दिन साँझको त्यो शान्त क्षणमा उनले सुस्तारी भनिन्,
तिमीसँग कुरा गर्दा यो सहरको सबै कोलाहल हराउँछ जस्तो लाग्छ। तिम्रो आवाजले मलाई कता कता हिल गर्छ।
त्यो सुन्दा मेरो मनभित्र केही बदलियो। सायद त्यसैको नाम प्रेम थियो। तर मेरो कथा त्यति सजिलो थिएन। मेरो उमेर 22 वर्षको मात्र थियो, तर जीवनले मलाई 40 वर्षको जस्तो सोच्न बाध्य बनाइसकेको थियो। गाउँमा बुढा बाबा आमा थिए। घरको खर्च सबै मेरो काँधमा थियो। राति सबै सुतिसकेपछि म छततिर हेरेर सोच्थेँ, म कसरी यो सबै सम्हाल्न सक्छु होला। मलाई थाहा थियो यो जागिरले पुग्दैन, मलाई विदेश जानै पर्छ, मैले कमाउनै पर्छ। त्यसैले मैले आफैलाई सम्झाएको थिएँ, प्रेम गर्न पाउने मान्छे होइनस्, त त जिम्मेवारी बोक्ने मान्छे होस्। तर पनि मन कहाँ यति सजिलै मान्थ्यो र फेरि। सँगसँगै सहयात्रा धेरै गऱ्यौँ। एक आपसका सुख दुःख र अनुभूतिहरू साझा गऱ्यौँ, तर हामीले कहिल्यै माया गर्छु भनेनौँ। हाम्रो मौनताले नै सायद यो सबै कुरा आफसे आफ भन्थ्यो। उनी बिरामी हुँदा म औषधि लिएर पुग्थेँ। म थकित हुँदा उनी मेरो कुरा सुनिदिन्थिन् घन्टौँसम्म। सबै ठिकठाक चलिरहेको थियो। र एक दिन उनी भित्रैदेखि टुटेकी जस्ती देखिन्।
सुलभ, घरबाट कुरा आएको छ मेरो बिहेको लागि।
त्यो सुन्दा मेरो सास रोकियो।
तिमीले केही सोचेका छौ सुलभ हाम्रो बारेमा?
उनले आशाले भरिएको आँखाले हेरिन् र मसँग उत्तर थिएन। म कसरी भनौँ म आफै अझै तयार छैन भनेर।
म कसरी भनौँ मेरो सपनाभन्दा मेरो परिवार ठुलो छ भनेर। त्यो दिन मैले पहिलो पटक आफ्नो कमजोरी महसुस गरेँ। केही दिन हामी बीच दूरी आयो, म्यासेजहरू हराए, कुरा हरायो, तर भावनाहरू अझै त्यहीँ थिए। भावनाको लहर मनभित्र मडारिँदै थियो। एक दिन उनले भेट्न बोलाइन्। उनी रोइरहेकी थिइन्। मलाई घरको कुरा मान्नुपर्ने भयो सुलभ। त्यो केवल एउटा वाक्य थिएन, त्यो हाम्रो सम्बन्धको अन्तिम निर्णय थियो। उनले मलाई हेरिन्। सायद मबाट कुनै शब्दको अपेक्षा थियो उनलाई। उनको आँखाभरि अपेक्षाको भाव भरिएको देखेँ मैले। तर म चुप लागेँ। मेरो माया हार्यो, मेरो जिम्मेवारीले जित्यो। उनी टाढा गइन्, म त्यहीँ उभिएँ, छुटेको तर केही गर्न नसक्ने अवस्थामा। आज 2 वर्ष बितिसकेको छ र अहिले उनी कसैकी श्रीमती भइसकेकी छन्। कहिलेकाहीँ फेसबुकमा उनको फोटो देख्छु, उनी हाँसिरहेकी हुन्छन्। म पनि हाँस्छु, तर त्यो हाँसो केवल ओठमा मात्र फुल्छ। भित्र भित्र अझै पनि एउटा खाली ठाउँको आभास हुन्छ। हामी बीच न त कुनै धोका थियो, न त कुनै झगडा, बस समयले हामीलाई छुट्टायो। कहिलेकाहीँ साँचो प्रेम यस्तै हुँदो रहेछ सायद, जुन पुरा हुन पाउँदैन, किनकि अधुरो कथा सम्झनामा बाँच्छ। म यस्तै सोच्ने गर्थेँ। 2 वर्ष बितिसकेको थियो, जीवन पहिले जस्तै दौडिरहेको थियो। अफिस, जिम्मेवारी, घरको खर्च सबै उस्तै थियो। केही परिवर्तन भएको थियो भने केवल त्यो म थिएँ। अब म पहिलेको जस्तो भावनामा बग्ने मान्छे रहिन। तर एउटा कुरा कहिल्यै बदलिन सकेन, ओजस्वीको सम्झना। कहिलेकाहीँ फेसबुक स्क्रोल गर्दा उनको फोटो देखिन्थ्यो, सिन्दुर, मुस्कान, म र मेरा आँखाहरू। केही सेकेन्ड स्क्रिन हेरेर बस्थेँ, फोटोलाई औँलाले थिचेर त्यहीँ रोकाएर हेरिरहन्थे। स्क्रोल गर्न मन लाग्दैनथ्यो। एक दिन अफिसको कामले म एउटा ट्रेनिङमा पठाइएँ। ठाउँ थियो ललितपुर। ललितपुरको एउटा हल। म भित्र छिरेँ, सामान्य दिन जस्तै, तर मेरो नजर अचानक रोकिन गयो। ऊ त्यहीँ थिए, ओजस्वी। 2 वर्षपछि पहिलोपटक मेरो सास एकैछिन अड्कियो। उनी पनि मलाई देखेर चुप भइन्। त्यो क्षण समय नै रोकिए जस्तो लाग्यो। मलाई त्यो ट्रेनिङमा ध्यान गएन। मैले घरिघरि मेरा आँखाहरूले उनलाई हेरिरहेको थिएँ। मनभरि विगतका यादहरू उर्लिरहेका थिए। उनी पनि कुनै कार्यालयमा कर्मचारी भइछन्। आज समयले एउटै हलभित्र हामी दुईलाई भेटाइदियो, तर यस्तो अवस्थामा। म ट्रेनिङको अवधिभर यस्तै यस्तै सोचिरहेको थिएँ। ट्रेनिङ सकियो। उनी आफै मेरो नजिक आइन्।
सुलभ, कस्तो छौ?
उनको आवाज पहिले जस्तै शान्त थियो। ठिकै, मैले छोटो उत्तर दिएँ। केही अकवर्ड साइलेन्सपछि उनले भनिन्, चिया खान जाने? त्यो दिन हामी फेरि पुरानै ह्याबिटमा फर्कियौँ। एउटा सानो चिया पसल, दुईजना र बीचमा अधुरो कथा। तिमी चेन्ज भएछौ, उनले मलाई हेर्दै भनिन्। सायद मेरो गेटअप देखेर उनले यसो भनिन्। म मुस्कुराएँ अनि भने, जीवनले सबै सिकाउँदै लग्यो, चेन्ज गरायो। उनी केही बेर चुप लागिन् अनि सुस्तरी भनिन्, म तिमीलाई धेरै पटक सम्झिन्छु। मेरो मनभित्र दबिएको पीडा फेरि जाग्यो। मैले हतपत सोधिहालेँ, तिमी खुसी छौ नि ओजस्वी? उनी मुस्कुराइन्, तर त्यो मुस्कान आँखासम्म पुगेन। सबै ठिकठाकै छ, उनले भनिन्। यो ठिकठाकैभित्र धेरै कुरा लुकेको जस्तो लाग्यो मलाई। त्यो दिन हामी धेरै बेर चिया गफमा बोल्यौँ। हामीले पहिलोपल्ट साँचो कुरा गर्यौँ। सुलभ, त्यो दिन तिमीले रोकिदिएको भए सायद म रोकिन्थेँ। उनको आवाज काँपिरहेको थियो। मेरो मुटु भारी भयो। मसँग साहस थिएन ओजस्वी, मैले स्वीकारेँ। मसँग पनि थिएन, उनले भनिन्। हामी दुवै चुप रह्यौँ। त्यो मौनता सबैभन्दा ठुलो सत्य थियो। बिस्तारै साँझ हुँदै गयो। हामी त्यहाँबाट उठ्यौँ। अब फेरि छुट्टिनुपर्ने समय आयो। तर त्यो पटक आँसु थिएन, केवल स्वीकार थियो। उनले अन्तिम पटक भनिन्, सुलभ, हामी गलत थिएनौँ, समय गलत थियो सायद। मैले टाउको हल्लाएँ। टेक केयर ओजस्वी, मैले भने। अनि त्यहाँबाट हिँडिन्। म उभिएँ, तर यसपटक म टुटेको थिइनँ, किनकि यसपटक मैले बुझेको थिएँ, सबै माया साथमै पुग्नुपर्छ भन्ने हुँदैन। यही माया हामीलाई बलियो बनाउन मात्र पनि आउँछन् अनि त्यसपछि चुपचाप जान्छन्।